रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमितको संख्या 20,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 315 जनामा संक्रमण पुष्टि। बझाङमा क्वारेन्टिनबाट घर फर्काइएका 66 जनामा कोरोना संक्रमण पुष्टि। मुस्लिम धर्मावलम्बीहरूको बकर ईद आजदेखि सुरु। नेपाली जामे, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाह कोरोना संक्रमणका कारण सुनसान। मुख्य दलमा पछिल्लो समय भागबण्डा र शक्ति संघर्षको नमुना प्रदर्शन। कोरोना संक्रमण, बाढी, पहिरो र डुबान जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय मुद्दाहरू ओझेलमा पर्दै। क्यानाडाद्वारा विदेशी यात्रुको प्रवेशमा अगस्त 31 सम्म पुनः रोक। जापानको ओकिनावामा कोरोना भाइरस संक्रमण ह्वात्तै बढ्न थालेपछि आपतकाल। र इटालियन सिरिए फुटबलमा आजबाट अन्तिम चरणका खेल सुरु हुँदै सिरिए च्याम्पियन युभेन्टसले रोमासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 20,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा मुलुकमा 315 जना संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 20,086 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 6,304 जनाको PCR परीक्षण गरिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 93 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै मुलुकमा संक्रमण मुक्त हुनेको संख्या 14,492 पुगेको छ। यस्तै रौतहट र कैलालीमा 500 भन्दा बढी संक्रमित रहेका छन्। काभ्रे, मनाङ, मुस्ताङ, सङ्खुवासभा र भोजपुरमा संक्रमितको संख्या शून्य रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले विशेषतः कामकाजी मान्छेलाई भौतिक दूरी कायम गर्न र मास्क सही तरिकाले लगाउन पुनः आग्रह गरेको छ।
बझाङको केदार शिव गाउँपालिकाको क्वारेन्टिनबाट घर पठाइएका 66 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार 25 जना र शनिबार 41 जना गरी 66 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमितहरू सबै भारतबाट नेपाल फर्किएको गाउँपालिकाले जनाएको छ। संक्रमण पुष्टि भएकाहरूलाई 8 देखि 12 दिन गाउँपालिकाले व्यवस्थापन गरेको क्वारेन्टिनमा बसेपछि होम क्वारेन्टिनमा बस्न भनेर गाउँपालिकाले घर पठाएको थियो। यद्यपि घर गएका संक्रमितहरू होम क्वारेन्टिनमा बस्दा पालना गर्नुपर्ने नियमहरू व्यवस्था गर्दै सामान्य मानिस जस्तै समुदायमा घुलमिल भइसकेको स्थानीयको भनाइ छ। एकैपटक ठूलो संख्यामा संक्रमितहरू भेटिएपछि गाउँपालिकाले वडा नम्बर 6 र 7 लाई पूर्ण रूपमा सिल गर्ने निर्णय गरेको छ। गाउँपालिकाको आज बसेको बैठकले गाउँपालिकामा पुनः लकडाउन गर्ने निर्णय समेत गरेको छ। यसैबीच बझाङमा केही दिन यता संक्रमितको संख्या अप्रत्याशित रूपमा बढ्न थालेको छ। आज मात्रै मस्टा गाउँपालिकाका एक महिने शिशुसहित 43 जनामा संक्रमण पुष्टि भएको छ।
इलामस्थित सशस्त्र प्रहरी गणमा कोरोना संक्रमण फैलिएको छ। आज थप 17 जनामा कोरोना पोजिटिभ देखिएसँगै गणलाई समेत सिल गरिएको छ। गणमा कोरोना फैलिएसँगै बजारमा पनि त्रास थपिएको छ। क्याम्पमा हिजो 5 र साउन 11 गते 5 जनामा कोरोना पोजिटिभ देखिएको थियो। पोजिटिभ देखिएका सबैलाई गोठगाउँ स्थित आइसोलेसनमा पठाइएको छ। क्याम्पमा रहेका जवानदेखि प्रहरी नायब उपरीक्षकसम्मलाई कोरोना पोजिटिभ देखिएको गणका प्रमुख सुधीरजङ थापाले जानकारी दिनुभयो।
कोरोना संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले आज मध्यरातिबाट पुनः निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रले आज राति 12 बजेदेखि 3 दिनसम्म पुनः निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएकाले 3 दिनसम्म बाँके जिल्लाभरि पूर्ण रूपमा निषेधाज्ञा जारी गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभयो।
संक्रमितको संख्या बढ्दै गएपछि विराटनगर क्षेत्रमा लकडाउन गरिएको छ। समूहगत रूपमा कोरोना संक्रमण देखिएकाले नियन्त्रणका लागि प्रदेश सरकारको समन्वयमा गए राति 12 बजेबाट 2 साताका लागि लकडाउन घोषणा गरिएको महानगरकी उपप्रमुख इन्दिरा कार्कीले बताउनुभयो। कडाइका साथ लकडाउन पालना गराउने र सीमा क्षेत्रमा लुकीछिपी ओहोर दोहोर गर्नेलाई पूर्ण रूपमा निषेध गर्न स्थानीय प्रशासनसँग समन्वय गरिएको छ। लकडाउन अवधिमा PCR परीक्षणको दायरा बढाएर कोरोना नियन्त्रण गर्ने नीति महानगरले लिएको छ। यस्तै महोत्तरी सदरमुकाम जलेश्वरमा पनि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। गए राति 11 बजेदेखि 5 दिनका लागि निषेधाज्ञा लागू गरिएको प्रमुख जिल्लाधिकारी कृष्णबहादुर कटुवालले जानकारी दिनुभयो। लकडाउन खुलेसँगै सीमामा सुरक्षा निगरानी खुकुलो भएकाले पछिल्लो समय सीमावर्ती क्षेत्रमा संक्रमण फैलिने क्रम बढेको छ।
नेपाल चिकित्सक संघ कोशी अञ्चल विराटनगरले विराटनगरका सबै अस्पतालहरूको आकस्मिक बाहेकका सेवा बन्द गर्न आग्रह गरेको छ। संघका अध्यक्ष डाक्टर फरवर्ड सेलवालले आज विज्ञप्ति जारी गरी विराटनगरका सबै अस्पताल, नर्सिङ होम, मेडिकल कलेज, आँखा अस्पताल, निजी क्लिनिकहरूमा समेत आकस्मिक सेवा बाहेकका सबै सेवाहरू बन्द गरी घरबाट टेलिफोन तथा अन्य प्रविधि मार्फत बिरामीहरूलाई परामर्श प्रदान गर्न आग्रह गर्नुभएको हो। चिकित्सकहरूमा र स्वास्थ्यकर्मीमा समेत संक्रमण देखिएकाले आकस्मिक बाहेकका अन्य सेवाहरूको लागि अस्पताल नजान सर्वसाधारणलाई उहाँले विज्ञप्ति मार्फत नै आग्रह गर्नुभयो।
वैज्ञानिक वन छानबिन अनुगमन उपसमितिका संयोजकलाई कोरोना संक्रमण पुष्टि भएपछि सिन्धुलीको डिभिजन वन कार्यालय सिल गरिएको छ। वनको अवस्था बुझ्न सिन्धुली पुगेका वैज्ञानिक वन अनुगमन छानबिन उपसमितिका संयोजक एवं संघीय सांसद प्रदीप यादवलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि सबै सेवाहरू बन्द गरिएको वन कार्यालयले जानकारी दिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा हिजो गरिएको PCR परीक्षणमा सांसद यादवलाई कोरोना संक्रमण पुष्टि भएको हो। उपसमिति संयोजक यादवसहित जिल्ला पुगेका छानबिन टोलीले गत बुधबार वन कार्यालय, उपभोक्ता समितिका पदाधिकारी, कार्यालय प्रमुख एवं सरोकारवालासँग अन्तर्क्रिया गरेका थिए। कार्यालयले सूचना जारी गरी आजबाट लागू हुने गरी कार्यालयबाट उपलब्ध हुने सबै सेवाहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरेको जानकारी दिएको छ। सो अन्तर्क्रियामा सहभागी सबैको कन्ट्याक्ट ट्रेसिङ गरी PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न कार्यालयले अनुरोध समेत गरेको छ।
मुस्लिम धर्मावलम्बीले आजदेखि ईद उल जुहा पर्व मनाउँदैछन्। बकरीद समेत भनिने यो पर्व आजदेखि 3 दिनसम्म मनाउने मौलाना तथा अस्सलाम सोसाइटीका अध्यक्ष नजरुल हुसेन फलाहीले जानकारी दिनुभयो। रमजान पर्वको 70औं दिनमा मनाइने बकरीद घरमै प्रार्थना गरेर मनाइरहेको पनि उहाँले जानकारी दिनुभयो। मुस्लिम धर्मावलम्बीहरूले सामान्यत बिहान नुहाई धुवाई गरी गच्छे अनुसार नयाँ सफा कपडा लगाएर मस्जिद, ईदगाह जाने र नमाज पढ्ने गर्दछन्। धर्मगुरुको प्रवचन सुनिसकेपछि प्रार्थना गर्ने चलन रहेको छ। बकरीदमा बलि दिने र साथीभाइ इष्टमित्रसँग सँगै बसेर मिठो मसिनो खाएर खुसी साटासाट गर्ने चलन रहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल नेकपा अहिले विवादमा छ। पटक पटक स्थगित स्थायी कमिटी बैठक बस्न नसकिरहेको अवस्थामा केन्द्रीय समिति बैठक बोलाउन एक पक्षले माग गरिरहँदा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले छुट्टा छुट्टै बैठक डाक्नु तथा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसमा इतर पक्षले पत्रकार सम्मेलन गरी संस्थापन पक्षको विरुद्धमा धारणा सार्वजनिक गर्नुले मुख्य दलमा भागबण्डा र शक्ति सङ्घर्षको कुरूप नमुना प्रदर्शन गरिरहेका छन्। यही बीचमा कोरोना भाइरस, बाढी पहिरो र डुबान जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय मुद्दाहरू भने ओझेलमा छन्।
जनजीविकाका सवालदेखि मुलुकको राष्ट्रिय स्वाभिमानसँग जोडिएका महत्त्वपूर्ण मुद्दाहरू अल्पत्र अवस्थामा छन्। कोभिड-19 नियन्त्रणमा सरकारी प्रयास होस् या भारतसँगको सीमा विवाद, बाढी पहिरोले मुलुकभर पुर्याएको जनधनको क्षति या कोरोना संक्रमणका कारण पछिल्लो समय मृत्युको गन्ती नै किन नहोस्, राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण विषयहरू यतिखेर निकै पेचिला बनेका छन्। जनतामा नैराश्यताको पारो चुलिरहँदा सत्तारूढ र प्रमुख प्रतिपक्षी आन्तरिक विवाद र शक्ति सङ्घर्षको चरम भुमरीमा फसिरहेका छन्। राष्ट्रिय राजनीतिका मुख्य दुई शक्ति यतिखेर पद लोलुपता, गुटबन्दी र सत्ता मोहमा लिप्त छन्। जनताको आवश्यकता देशप्रतिको जिम्मेवारी भन्दा पनि सत्ता र पदको स्वार्थमा खटिएका नेताहरूले न तराईको डुबान देखेका छन् न त पहाडको पहिरो। जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने नेताहरूमा लोकतान्त्रिक अभ्यास नै नभएको भन्छन् प्राध्यापक एवं राजनीतिक विश्लेषक लोकराज बराल।
नेपालमा दल त छन्, तर दलीय व्यवस्था छैन, सिस्टम छैन, सिस्टम काम गर्दैन। त्यता पनि छैन, यता पनि छैन, खालि औपचारिकता रूपमा दलहरू छन्। संसद पनि त्यसरी नै चलेको छ। सबै अस्तव्यस्त छ। यो एउटा कुनै सिद्धान्तमा चलेको, नर्ममा चलेको, मूल्य मान्यतामा चलेको, कानुनी उसमा आधारमा चलेको होइन, चल्नको लागि चलेको छ। त्यसैले यस्तो भएको हो।
देशको भूगोल मिचिँदा, राष्ट्रिय सार्वभौमिकतामा प्रश्न उठ्दा दलहरूमा भने पदीय लेनदेनको एजेन्डा प्रमुख बन्ने गरेको छ। सरकार र प्रमुख प्रतिपक्ष यतिखेर आन्तरिक भागबण्डा र शक्ति सङ्घर्षको कुरूप नमुना प्रदर्शन गरिरहेका छन्। सत्तारूढ नेकपामा प्रधानमन्त्रीको भागबण्डामा लडाईँ चल्दा प्रतिपक्षी कङ्ग्रेसमा 14औं महाधिवेशनको च्याखे दाउ। इतिहासकै शक्तिशाली सरकार भएर पनि जनताको दैनिकी उस्तै, न्याय सम्पादनको प्रक्रिया उस्तै, भ्रष्टाचारको नियति पनि उस्तै। सरकार र प्रमुख प्रतिपक्ष दुवै जनताको सवालमा कहिले गम्भीर नदेखिएको बताउँछन् भ्रष्टाचार विरुद्धको सामाजिक अभियन्ता।
पुकार बम।
पार्टीभन्दा माथि उठ्न नसक्ने, राजनीतिक सङ्गठनभन्दा माथि उठ्न नसक्ने नेकपाको कार्यकर्ताहरू लाखौँ छन्, कङ्ग्रेसको कार्यकर्ताहरू लाखौँ छन्। उहाँहरूले त अहिले यो बेलामा पार्टीको लाइन नै तपाईँ कोभिड-19 रेस्पोन्समा चाहिँ देशलाई कसरी निकास ल्याउने भन्ने कुरामा त अगाडि बढ्नुपर्ने थियो। तर यो के छ, न यसमा कमिसन आउँछ, न यसमा ठेकापट्टा हुन्छ, न तपाईँहरूको यसमा खान पाउँछ, न लिएर पैसा आउनुदेखि लिएर त्यसमा केही पनि भएन। राजनीतिक दललाई रिजल्ट चाहिँ नआउने भयो। रिजल्ट भनेको तपाईँको चुनावसँग जोडिएको कुरा, भोटसँग जोडिएको कुरा, पैसासँग जोडिएको कुरा।
सरकारको प्रत्यक्ष निगरानी र खबरदारी गर्ने प्रमुख प्रतिपक्ष दल कंग्रेसले जनताको दैनिकीसँग जोडिएका विषयलाई प्रभावकारी ढंगले उठान गर्न सकेको छैन। राज्यको संकट मोचन गर्ने, देश र जनताप्रति उत्तरदायित्व निर्वाह गर्नुपर्ने सरकारको नेतृत्व गरेको पार्टी नेकपा पद र हैसियतको गणितीय अभ्यासमा लिप्त छ। नेतामा व्यक्तिगत स्वार्थ र गुटगत राजनीतिका कारण राष्ट्रिय मुद्दा ओझेलमा पर्नु स्वाभाविक भएको तर्क गर्छन् राजनीतिक विश्लेषक डाक्टर डम्बर चेम्जोङ।
विशेष सिद्धान्तले, सैद्धान्तिक जगले राजनीतिलाई निर्देशित गर्नुपर्ने हो। त्यो सैद्धान्तिक जग बिनाको राजनीति चाहिँ नेपालमा विकसित हुँदैछ भनेर बुझ्नुपर्ने हुन्छ। बढी व्यक्ति स्वार्थ र व्यक्तिले गुटहरू मार्फत सञ्चालन गर्ने गुटबाजहरूको भूमिकालाई अरूले पनि मन पराउने भन्ने कुरालाई विश्वास गर्नाले पनि त्यस्तो भएको छ जस्तो लाग्छ।
सत्तारूढ नेकपा र कंग्रेस मात्रै होइन, समाजवादी पार्टी आफूलाई वैकल्पिक शक्ति भन्दै आएको साझा पार्टी पनि आन्तरिक विवादबाट मुक्त हुन सकेको छैन। यस्तै अवस्थामा इनफ is enough भन्दै युवाहरूले बालुवाटारदेखि सिंहदरबारसम्म खबरदारीदेखि अनसन जारी राखेका छन्। लोकतन्त्रका लागि ज्यानै बाजी थापेका दलहरू आज पद प्रतिष्ठा र व्यक्तिगत स्वार्थको लडाईँमै रमिरहेका छन्। त्यसैले पनि होला नयाँ पुस्ताले निरन्तर गरिरहेको एउटै माग, राजनीतिबाट पुराना पुस्ताको शैक्षिक विश्राम। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
विषालु सर्पले टोक्दा तत्काल औषधि उपचार हुन सके ज्यान जोगिन्छ, तर अधिकांशले उपचार नै नपाई ज्यान गुमाउन बाध्य छन्। सर्पले टोकेपछि शरीरमा फैलिने विषलाई निष्क्रिय बनाउन नेपालमा पहिलो पटक सुनसरीको बराहा क्षेत्रमा औषधि उत्पादनको तयारी सुरु भएको छ। थप विवरणसहित सुनसरीबाट सहकर्मी अर्जुन सुवेदी।
बराह क्षेत्र नगरपालिकामा Anti Snake Venom Serum Research and म्यानुफ्याक्चरिङले औषधि उत्पादनको तयारी थालेको हो। एक वर्षभित्र सञ्चालनमा आउने लक्ष्यसहित 88 करोड 63 लाख रुपियाँ लागत अनुमान गरिएको उद्योगको शिलान्यास प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले गरेका थिए। नेपालमा पहिलो पटक सर्पको विष विरुद्धको औषधि उत्पादन गरी विदेश निर्यातको लक्ष्य राखिएको छ। उद्योगका अध्यक्ष लक्ष्मी प्रसाद फुयाल।
यो विपदमा आइपर्ने औषधि नेपालमा प्रशस्त नभएकोले गर्दा नेपाल सरकारले पनि प्रशस्त ल्याउन नसकेकोले गर्दाखेरि हामीले नेपालमा उत्पादन गर्न लागि पऱ्यौँ। सुरुमा यसका अप्ठ्यारा कस्ता भयो भने काम गर्न जब सुरु गऱ्यौँ नेपालमा ऐन नियम रहेनछ सर्पको औषधि उत्पादन गरेर बजारमा लाने ऐन नियम समेत संशोधन गर्न हामी लागि पऱ्यौँ। ऐन नियम बनिसकेपछि अहिले हामीले यो बडो अप्ठ्यारो अवस्थामा पनि काम गरिरहेको छौँ र नेपालमा नेपाली जनता अब सर्पको औषधि अभावमा मर्न हुँदैन भनेर नेपालमै काम गरिरहेको छौँ र हामीलाई सरकारले राष्ट्रिय प्राथमिकता आफ्नो उद्योगमा राखिदिएको छ। नेपालको एकमात्र उद्योग हामी जिल्ला सुनसरी बरास्ता नगरपालिकामा स्थापना गरेर अहिले अघि बढिरहेको।
अहिले नेपालमा सर्पको विष विरुद्धको औषधि भारतबाट आयात हुन्छ। एन्टी स्नेक भेनमको माग विश्वभर छ। उद्योगले वार्षिक 1 अर्ब 50 करोड रुपियाँ बराबरको 15 लाख भाइरल औषधि उत्पादन गर्ने दावी गरेको छ। 15 लाख भाइरल औषधि सेरम उत्पादन गर्न 200 घोडा र त्यति नै संख्यामा सर्प आवश्यक पर्छ। भेनमका लागि कम्पनीले घोडा पालन र सर्प संरक्षण सुरु गरेको छ। घोडा नेपालको विभिन्न ठाउँबाट ल्याइएको र सर्प भने आफै संरक्षण गर्न सुरु गरेको उद्योगका अर्का सञ्चालक सुजित ढुङ्गेल बताउनुहुन्छ।
बारेमा चाहिँ हामी लोकल कम्युनिटीसँग सहकार्य गरेर लोकल सर्पहरू, विशेष गरी करेत सर्पहरू, कमन सर्पहरू, त्यो खालको सर्प ल्याएर हामीले संरक्षण गर्छौँ र तिनीहरूलाई नै यहीँ ब्रिडिङ गराएर फेरि पुनः उत्पादन गरेर अनि
एन्टी स्नेक भेनम निर्माणका लागि सर्पको मुखबाट विष निकालिन्छ। विषलाई सुईको माध्यमबाट घोडाको रगतमा प्रवाह गरिन्छ। घोडाको शरीरमा विष प्रवाह हुँदा विष प्रयोग गरेको एक महिनापछि घोडाले एन्टिबडी तयार गर्छ। एक महिनापछि एन्टिबडी मापनपछि घोडालाई रक्तदान गराइन्छ। घोडाबाट निकालिएको निश्चित रगतलाई प्रशोधन गरेर सर्पको विष विरुद्धको औषधि एन्टी स्नेक भेनम बन्छ। यो प्रक्रियामा सर्प र घोडा दुवै स्वस्थ हुन्छन्। खास गरी तराई क्षेत्रमा सर्पदंश घटना बढी देखिने गरेको छ। अधिकांशको उपचारै नपाई मृत्यु हुने गरेको अवस्थामा स्वदेशमै औषधि उत्पादन गर्ने काममा सफलता मिले धेरैले अकालमै ज्यान गुमाउनु पर्ने थिएन। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेम प्रसाद सञ्जेललाई कार्यालयका कर्मचारीले कार्यकक्षमै कुटपिट गरेका छन्। कार्यालय सहयोगी द्वय नेत्र भट्टराई निरौला र मेनुका सापकोटा कोइरालाले सञ्जेललाई कुटपिट गरेको जिल्ला प्रहरी प्रमुख मोरङका डीएसपी लोकदर्शन थापाले बताउनुभयो। दुवैजना मिलेर टेबलमाथि राखेर पेपर वेट, चप्पल र पन्चिङ मेसिन लगायतले प्रहार गरेको प्रहरीको भनाइ छ। कुटपिटबाट सान्जेलको निधार लगायतका अनुहारमा चोट लागेको छ। सान्जेलले आफूलाई काममा धेरै पेलेको, तनाव र दुःख दिने नियत राखिएको, बारम्बार गाली गलौज गर्ने गरेका कारण कुटपिट गरेको उनीहरूले प्रहरीलाई बताएका छन्।
अब केही समाचार संक्षेपमा। हुम्लाका पत्रकार जयबहादुर रोकायाको निधन भएको छ। 62 वर्षीय रोकायाको आज निधन भएको हो। केही दिन अघि घरमै लडेका रोकायालाई पक्षघात भएको थियो। लामो समय पत्रकारिता गरेका रोकाया पूर्व कान्तिपुर कर्मी पनि हुन्। रोकाया नेपाल पत्रकार महासंघ पूर्व केन्द्रीय सदस्य तथा जिल्ला सभापति समेत थिए।
कान्तिपुर डायरीमा अब पाँच थर डायरीको पालो।
पाँच थर डायरीबाट लक्ष्मी गौतमको नमस्कार। निर्माण व्यवसायको लापरवाहीका कारण पाँचथर र तेह्रथुम जिल्ला जोड्ने तमोर नदीको लुबुघाटमा निर्माणाधीन पुल अलपत्र परेको छ। 2071 सालमै सम्पन्न गर्नुपर्ने पुल निर्माण सुरु भएको 10 वर्षमा बल्ल 4वटा पिल्लर बनेका छन्। सरकारले भने पुल निर्माणको लापरवाही गर्ने ठेकेदार कम्पनीको बचाउ गर्दै आएको कुमायक गाउँपालिकाका अध्यक्ष जयबहादुर चेम्जोङको आरोप छ। ठेकेदार कम्पनीलाई कारवाहीको साटो सरकारले भने पटक पटक म्याद थपेर संरक्षण गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। निर्माणको जिम्मा पाएको स्वच्छन्द निर्माण सेवाले काम नगरे पनि सरकारले अनुगमन नै नगरी पटक पटक म्याद थप गर्दै आएको छ। बिना जानकारी ठेकेदारले भारतबाट कामदार ल्याएर अस्पतालको भवन निर्माण गराउन थालेपछि पाँचथर सदरमुकाम फिदिममा त्रास बढेको छ। अस्पताल भवन निर्माणको जिम्मेवारी पाएको अनक हिराचन जेबी नामक निर्माण कम्पनीले एक साता अघि भारतका विभिन्न स्थानबाट 24 जना कामदार ल्याएर कोरोना परीक्षण नै नगरी काम लगाउन थालेपछि कोरोना संक्रमणको जोखिम बढेको हो। उनीहरू बजारमा हिँडडुल गर्नुका साथै होटल र पसलमा निर्बाध आउजाउ गर्न थालेपछि स्थानीयले उनीहरूको पहिचान गरी स्वास्थ्य कार्यालयलाई जानकारी गराएका थिए। उनीहरू सबैको कोरोना परीक्षण गर्न स्वाब संकलन गरिएको कार्यालयका प्रमुख नारदमणि सुवेदीले जानकारी दिनुभयो। फाल्गुनन्द गाउँपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीबीच निबन्ध लेखन प्रतियोगिता सम्पन्न गरेको छ। विद्यालय नखुल्दा गुम्सिएका विद्यार्थीको प्रतिभा उजागर गर्ने उद्देश्यले कोरोना नियन्त्रणको आधार पोषण र सरसफाईमा सुधार शीर्षकमा निबन्ध प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा आधारभूत तहका कक्षा 1 देखि 5 सँगै 1 देखि 8 तथा मावि र उच्च मावि तहका छात्र छात्राबीच प्रतिस्पर्धा गराइएको थियो। जिल्लाका 8 मध्ये 7वटा स्थानीय तहमा सञ्चालित क्वारेन्टिन खाली भएका छन्। छिमेकी जिल्ला र राजधानी काठमाडौँ हुँदै तेस्रो मुलुकबाट फर्किएका मानिसको परीक्षण गर्दै घर पठाइएकाले क्वारेन्टिनहरू खाली भएका हुन्। साउन यता यो संख्या घटेको सहायक प्रमुख जिल्ला अधिकारी निर्मल तुम्रोकले जानकारी दिनुभयो। अहिले जिल्लाका फालेलुङ, फाल्गुनन्द, याङवरक, हिलिहाङ, कुम्मायक, तुम्बेवा र मिक्लाजुङका क्वारेन्टिन खाली भइसकेका छन्। हवस् त पाँचथर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार।
पाँच थर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपैयाँ बढाउने निर्णय गरेको हो। निगमका प्रवक्ता विनितमणि उपाध्यायले आज विज्ञप्ति जारी गर्दै इन्डियन आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्य सूची आज मध्यरातिबाट नै लागू हुने जानकारी दिनुभयो। मूल्य समायोजन पश्चात पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 104, डिजेल 90 र मट्टीतेल 90 रुपैयाँ पर्नेछ। निगमले हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत नै राखेको छ। निगमका प्रवक्ता उपाध्यायका अनुसार कच्चा तेलको मूल्य, डलरको विनिमय दर, इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्यमा समेत वृद्धि भएकाले निगमले पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य समायोजन गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाले विदेशी यात्रुको प्रवेशमा अगस्त 31 सम्म रोक लगाएको छ। कोरोना संक्रमण नियन्त्रणमा आइ नसकेको भन्दै सरकारले यसअघि नै गरेको निर्णयलाई निरन्तरता दिँदै विदेशबाट आउने यात्रुमाथि रोक लगाएको बीबीसीले जनाएको छ। बढ्दो संक्रमण निगरानीका लागि क्यानाडाले कन्ट्याक्ट ट्रेसिङ मोबाइल एप समेत सार्वजनिक गरेको छ। क्यानाडामा अहिलेसम्म 1,16,312 जना संक्रमित पुग्दा 8,935 जनाको ज्यान गइसकेको छ। यसैबीच जापानको ओकिनावामा कोरोना संक्रमणको दर ह्वात्तै बढ्न थालेपछि आपतकाल घोषणा गरिएको छ। जापान सरकारले स्थानीय सबैलाई सुरक्षित भएर घरमै बस्न आग्रह गरेको छ। पछिल्लो 2 साता यता जापानमा संक्रमणको दर बढिरहेको छ। जापानमा हालसम्म 34,000 बढी संक्रमित भइसकेका छन् भने 1,000 भन्दा बढीको मृत्यु भइसकेको छ।
इङ्ल्यान्डमा कोरोना संक्रमित बढेपछि थप 2 साता लकडाउन कायमै रहने भएको छ। आजदेखि खुकुलो पार्ने भनिएका विभिन्न क्षेत्रहरूमा अझै 2 साता बन्द गरिने भएको हो। सिनेमा हल लगायतका अरू लकडाउन खुकुलो पारिएको क्षेत्रमा पनि मास्क अनिवार्य गरिएको बीबीसीले उल्लेख गरिएको छ।
अब खेल समाचार। इटालियन सिरिए फुटबलमा आजबाट अन्तिम चरणका खेल सुरु हुँदैछन्। पहिलो दिन आज विभिन्न 5 खेल हुँदैछन्। आज राति सिरिए च्याम्पियन युभेन्टसले रोमासँग प्रतिस्पर्धा गर्नेछ। दुई टोलीबीचको खेल घरेलु मैदानमा नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। 83 अङ्कसँगै उपाधि जितिसकेको युभेन्टस घरेलु मैदानमा सहज जित निकाल्दै उपाधि उचाल्ने योजनामा छ। 67 अङ्कमा तालिकाको 5औं स्थानमा रहेको रोमा पनि युभेन्टसलाई हराउँदै आफ्नो स्थानमा बलियो बन्ने लक्ष्यमा छ। सोही समय दोस्रो स्थानको इन्टर मिलानले एटलान्टासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो स्थानमा एक अङ्कले अघि रहेको इन्टर एटलान्टालाई उसैको मैदानमा हराउँदै सिजनको अन्त्य गर्न चाहन्छ। इन्टरलाई हराउन सके एटलान्टा दोस्रो स्थानमा रहनेछ। यस्तै छैटौं स्थानमा रहेको एसी मिलानले 13औं स्थानको क्याग्लियारीसँग खेल्नेछ। आजको जितले एसी मिलानको वरीयतामा कुनै प्रभाव पर्ने छैन। मिलानलाई हराएर क्याग्लियारीले तालिकामा 3 स्थान सुधार गर्नेछ। दोस्रो स्थानको होडमा रहेको लाजियोले आजै राति नेपोलीसँग प्रतिस्पर्धा गर्नेछ। दिनको पहिलो खेलमा राति 9:45 बजे ब्रेसिया र साम्पाडोरिया आम्ने सामने हुनेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 20,000 नाग्यो। पछिल्लो 24 घण्टामा 315 जनामा संक्रमण पुष्टि। बझाङमा क्वारेन्टिनबाट घर पठाइएका 66 जनामा कोरोना संक्रमण। मुस्लिम धर्मावलम्बीहरूको बकर ईद आजदेखि सुरु। नेपाली जामे काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाह कोरोना संक्रमणका कारण सुनसान। मुख्य दलमा पछिल्लो समय भागबण्डा र शक्ति संघर्षको नमुना प्रदर्शन। कोरोना संक्रमण, बाढी, पहिरो र डुबान जस्ता जनतासँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय मुद्दाहरू ओझेलमा पर्दै। क्यानाडाद्वारा विदेशी यात्रीको प्रवेशमा अगस्त 31 सम्म रोक। जापानको ओकिनावामा कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि आपतकाल घोषणा। र इटालियन सिरिए फुटबलमा आजबाट अन्तिम चरणका खेल सुरु हुँदै सिरिए च्याम्पियन युभेन्टसले रोमासँग प्रतिस्पर्धा गर्ने। हवस् त, यिनै प्रसङ्गसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।